अर्को पनि मान्छे बोलाउँछौँ।
पर्दैन, पर्दैन, हामी तिनजना सक्छौँ।
घोला हाल्ने अर्को साथी पनि बोलाउने।
बोलाउनु पर्यो भनेको उहाँले फेरि पर्दैन भन्नुहुन्छ।
होइन, यतिले सक्छौँ होला।
कति यो 5 मिनटमा त एक सल हाल्नु हुने रहेछ त तपाईँहरू,
लाग्छ नि।
हो?
तपाईँको यो मुनिको हो क्या, सबैभन्दा पहिला त बेस बनाइन्छ नि, त्यसले चाहिँ टाइम खान्छ क्या। त्यो चाहिँ अब त्यो हामी त्यो लेभल हेरेर होइन, लेभलमा एकदम जिरै ल्याउनुपर्छ नि त।
ओहो,
अनि त्यही भएर नत्र त यो त्यतिकै सरासर लाउनु भने त यो त बिदाउँछ, लगाइपठाइन्छ नि।
जस यो लाएर घर बनायो भने त तपाईँको अरू एक सम्पूर्ण दर्शक महानुभावहरूलाई आवर ध्यान अनलाइन मिडियामा स्वागत छ। प्रत्येक दिनको अपडेट दिने क्रममा फेरि एकपल्ट म यो श्रम संस्कृति पार्कको विशेष गोर्खा चौतारी परिसरमा आइपुगेको छु। काम हुँदैछ यतापट्टि, हाम्रो दाजुहरू एकदमै व्यस्त हुनुहुन्छ। चौतारी बनिँदैछ, यता ढुङ्गा ओसार पोसार गरिरहनु भएको छ। बाटो लगभग सम्पन्न हुने अवस्थामा हामी देख्न सक्छौँ। थोरै बाँकी छ यहीँसम्म, हेर्नु होला। ल, खुसीको खबर, खुसीको कुरो, यो बाटो चाँडै नै सम्पन्न हुनेवाला हामी देख्न सक्छौँ। काम धमाधम हुँदैछ। बाटो त मुखैमा पुगिसकेछ होइन? अब भोलि पर्सि 2-3 दिनमा त
हजुर, पुग्छ।
स्याट पारेर हुने रहेछ होइन? 2-3 दिनमा त उतै पुग्ने रहेछ अब। आहा, सोलिङ हुँदैछ तीव्र गतिमा। चार्ली खतरा मान्छे,
हजुर। भन्नुहोस्।
के छ खबर तपाईँको?
एकदम बिन्दास।
है, मान्छेलाई हँसाउनु कतिको आउँछ?
त्यति आउँदैन।
आउँदैन?
हजुर।
ल,
आफैले हाँसो
आफै हाँस उठ्छ।
कसैले हो कि कहाँ
यो के फलेको हो? यो चाहिँ के को फल हो यस्तो खतरा हो?
मलाई थाहा भएन।
ल, यो चिन्नु हुनेले चाहिँ कमेन्ट गर्नु पर्यो। यो के को हो यो थाहा छ?
खै यो हामीहरूले देख्दा अहिले छिटो छाटो बोल्दा चाहिँ धतुरै हो, तर धतुरोको बोट चाहिँ यो होइन, दाना चाहिँ यो पक्का हो।
शरीफा त होइन, धतुरो। अब कसरी यो भयो त नि? बोट चाहिँ होइन, दाना चाहिँ हो अरे क्या अब।
तर दाना चाहिँ त्यस्तै थियो, तर यसको काँडा छैन नि त। काँडा भए चाहिँ धतुरो पक्का हो, तर काँडा छैन यसमा।
गजब रमाइलो पो भएछ त यहाँ त। ल है, यो के हो, के हो
यो अहिलेसम्म थाहा छैन। अब यो रोप्नेलाई नै पत्ता लगाउनु पर्छ।
पत्ता लागेन हो? ल, यहाँ चाहिँ म उहाँहरूलाई कमेन्टको लागि ठ्याक्कै कमेन्ट बक्स खुल्ला गरिदिएको छु। यहाँ चाहिँ गजबको फल फल्या रहेछ, यो के हो कसैलाई पनि थाहा भएन। के थाहा छ? ल हेर्नु होला, निकै फलिरहेछ, यहाँ फलिरहेछ, यो देख्न सक्नुहुनेछ। यता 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 यता, यो बोटै चिन्न गाह्रो यस्तो छ दर्शक महानुभावहरू, हेर्नु होला। खानुभयो पाकेको? ए
खाइनँ, चिनिनँ पनि।
ल, यो चिन्नै गाह्रो, यसरी 2 4 5वटा फलिरहेको रहेछ। अस्ति चाहिँ पाकेको थियो भनेपछि। आहा,
झऱ्यो कि मान्छेले खायो कि खानु हुन्छ हुँदैन तर थाहा छैन।
यो चाहिँ रोप्नेलाई नै सोध्नु भन्नुभयो हाम्रो मित्रले। यता आँफहरूको बोट देख्न सक्नुहुनेछ। सोलिङ होइन, तपाईँ यस्तो फास्ट एक्लै एक्लै हो कि साथी छ हो?
साथी पनि छ नि।
ए, अनि भोलि पर्सि 2 दिन 3 दिन लाग्छ अब
अब लगभग लाग्छ।
3 दिनमा अब यो सोलिङ चाहिँ सकिन्छ है, तर यो कलर चाहिँ हुँदैन।
है? आहा, कलर चाहिँ हुँदैन। जे होस् भनेपछि हामी चाँडै यहाँ हिँड्नु पाउने रहेछौँ अब।
पाउनुहुन्छ।
एकदम।
आहा, यस्तो रङ्गी चङ्गी बाटोमा हामी भाग्यमानी। जे होस् हाम्रो दाजुहरूले यस्तो राम्रो बाटो चिटिक्क बनाइदिनु भएको छ, एकदमै मजबुत छ होइन। यो सोलिङ मात्रै लगभग आधी फुट छ, यता अर्को यो ढलाइ आधी फुट फुट बस्दा त 1 फुटै हुने रहेछ यता।
एक फुट पुग्छ। हो, त्यही हो।
4 फुट 4 इन्ची 5 इन्ची ढलाइ छ।
त्यही त, ढलाइ त पुरै बाक्लो त्यो ठाउँ अनुसार है।
हजुर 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 हजुर। त्यहाँ तपाईँको कुनैमा 8 पुगेको छ, कुनैमा 4 इन्ची त कम्पलसरी छ, 4-5।
कम्पलसरी हुनै पर्यो त्यति चाहिँ।
हजुर हजुर,
धेरै मजबुत हुने भयो नि त बाटो त।
एकदम।
कति वर्ष थाम्ने हो कोनि।
यसको तपाईँको
तर यहाँ ठुलो गाडी खासै पस्दैन होला।
पस्दैन। अब त्यही हो, अब इमर्जेन्सीमा ट्र्याक्टरहरू यताउतिले सामानहरू ओसार पसार गर्ने, या पछि पछि अब यसो बिक्री व्यापारहरू अलि राम्रोसँग चलिदियो भने।
ल जस पक्कै पनि यहाँनिर यस्तो गजबले बाटो बनिरहेछ लगभग अन्तिम अन्तिम चरणमा। अब 3-4 दिनमा चाहिँ पर श्रमदान चौतारीसम्म पुग्नेछ। यतापट्टि देखिरहनु भएको छ दर्शक महानुभावहरू, उहाँहरू फिनिसिङ गर्दै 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 आउँदै हुनुहुन्छ। ल
010 Tango Charlie 501।
Charlie त उता काम गर्दैछ चार्ली। ल गजब रमाइलो। अब कति दिनमा हामी सिद्ध्याउँछौँ?
अबको 10 दिनमा हामी सक्छौँ।
10 दिन लाग्छ।
लगभग।
सोलिङ त सिद्धिनु लाग्यो त, अब पुग्यो त नि।
सोलिङ त सिद्धिनु लाग्यो।
यो चाहिँ अलिक टाइम लाग्छ नि। ल खतरा मान्छेहरू यहाँ बसिरहनु भएको छ। खतरा होइन, यता त महा खतरा हो।
हजुर, त्यो खत्रै हो यतिको।
हो बोली नै आएन आज त, गलेको रहेछ। जे होस् हाम्रो टोपी मिल्छ क्या होइन, हाइट पनि मिल्छ।
साटौँ न त।
साटौँ होइन, यो अलिक दह्रो रहेछ, त्यो अलिकति पातलो रहेछ। जे होस्
अनि साटेर केही हुँदैन नि त, हामी दाजुभाइ त हो नि।
हो दाजुभाइ हो नि, सँगै गुच्चा खेलेको साथी हो। जे होस् रमाइलो छ, यसरी काम हुँदैछ। हाम्रो साथीहरू काम गर्दै हुनुहुन्छ।
होइन, आराम गरिरहेछौँ हामी।
ए अहिले आराम गरेको। यो बुट्टा हान्ने चाहिँ भाइको काम हो होइन?
हजुर हजुर।
तपाईँको चाहिँ रङ बनाउने, यता घोला हान्ने, आमामा, पार्ट पार्ट डिपार्ट होइन, पार्ट पार्ट डिपार्ट
मेरो रङ बनाउनु
डिपा Tango Charlie 10 control room.
यस्तो छ। यहाँदेखि पर चाहिँ सबै सिद्धेको अवस्था। यहाँ भित्तामा नाली
यहाँदेखि पर चाहिँ होइन, उहाँसम्म चाहिँ सिद्धेको अवस्था, त्यहाँदेखि यता चाहिँ हाल्नै छ।
हाल्नै छ। यो टेक्नु नपाइने अवस्था,
यो टेक्नु नपाइने अवस्था।
एकदम ताजा काँचो छ, काँचो
यताबाट
यो कपडा भएकोमा
घुमेको अवस्था।
घुमेको अवस्था भइरहेछ।
ल जेस
हाम्रो काम चलिरहेछ।
म यता जाउँ, हिँड्नु पाइयो यहाँ।
त्यो माथिबाट जानु नि त कपडा
होइन,
यो टेक
भएकोमा।
पाइन्छ पाइन्छ। तपाईँ जहाँबाट
यो एक दिनमा चाहिँ कतिवटा जस्तो बस्ने रहेछ क्या?
यो एक दिन लगभग बसाइयो भने 12वटासम्म गर्नु सकिँदैछ।
रियल्ली ढाँटेको त होइन नि? हो हो घोला हान्ने भाइ, एक दिनमा 12वटा सकिन्छ त?
कहिले घरिघरि सक्छ नि, सकिन्छ, कहिले सकिँदैन, त्यही हो।
बिहानदेखि हो भने बिहानदेखि जन पुग्यो भने सिद्धिन्छ।
कतिजना लागि पर्नु भएको छ अहिले यो बनाउनु चाहिँ?
यहाँ हामी कतिजना
तिनजना पनि छ, मसला बनाउनेहरू।
5, 7, 8 जना होला।
7-8 जनाले 10-11वटासम्म मजाले सकियो।
मजाले होइन, त्यही मजाले एकदम मिलाएर राति, तर राति 7 बजीसम्म।
राति 6 बजेसम्म, बिहान 6देखि राति 6। ल यहाँ चाहिँ अब ड्रेन छ, यहाँ देखिरहनु भएको छ। यहाँदेखि ठ्याक्कै पानी पास ड्रेन, यतापट्टि
तपाईँले त कसरी पानी हाल्नु हुँदैछ हौ दिदी?
टाइल साथीहरूले लाउँदै हुनुहुन्छ। यस्तो छ त अब यता। अब यहाँ फेरि म हिन्दी बोल्नु जाउँ कि भन्दैछु। हिजो अलिक धेरैले गाली गर्नुभयो क्या,
किन
हवलदार साहब हुनुहुन्छ, धरानमा बसेर हिन्दी बोल्न नआउने भनेर कमेन्ट गर्नुभएको थियो।
किन?
तर उहाँहरू नेपाली बुझ्नुहुन्न रहेछ कि, काम गरिरहनु भएको छ नि यो टालीको काम।
ए, हिन्दी नेपाली नबुझ्दो रहेछ,
उहाँ सबै हिन्दी हिन्दी।
हिन्दी मात्रै बोल्नु पर्ने अरे।
ओहो
कस्तो अनि नेपालमा आएपछि त बोल्नु पर्ने नि।
ल ठिक छ, यसरी काम हुँदैछ। हाम्रो हवलदार साहब फिल्ड भिजिटमा हो।
बाख्रा पक्रिनु गएको,
यसो घुम्यो होइन, हेऱ्यो।
बाख्रा पक्रिनु गयो, बाख्रै भेटिँदैन।
बाख्रा अलिअलि आउँछ नि बगानमा।
माथितिर आउँदै थियो, पक्रिनु गएको भेट्यो।
ए ल, अहिले अब 2-3 दिन भयो पर्यटकहरूको अलिकति होइन कमी, गर्मी पनि बढ्यो।
कमी गर्मी बढ्यो अनि चाप पनि अब गर्मी चाप बढी बढेर मान्छे पनि अलिक भिजिट कम केही मात्रामा।
त्यही प्लस अहिले अब स्कुलेहरूको एक्जाम पनि छ नि त, त्यो कारणले पनि होला।
इक्जाम पनि छ नि त, त्यो पनि छ। अब अभिभावकहरू अब भ्याउँदैन स्कुलमा, अब केटाकेटी इक्जाम छ, त्यही भएर।
ल यसरी काम हुँदैछ। यता गोर्खा चौतारी। आज टाइम नहीं है। ल यसरी काम हुँदैछ प्रत्येक दिन जसो सरसफाइ गर्दै यहाँनिर काम। मिनी गोर्खा चौतारी विशेष महिलाहरूको सम्मानका लागि यहाँनिर हामी मिनी गोर्खा चौतारी देख्न सक्छौँ दर्शक महानुभावहरू। यो गोर्खा चौतारी पक्कै पनि गजबको देखिरहेछौँ। फिनिसिङ गर्दै हुनुहुन्छ हाम्रा साथीहरू। यस्तो छ। ल अब यता भवनतिर म लागेँ। यो मिनी गोर्खा चौतारी हुँदै यता भवनमा वाल उठाउँदै हुनुहुन्छ हाम्रा साथीभाइहरू। ल जा,
नक्सा आइगयो नि त होइन त, नक्सा त यसो देख्छ नि त है।
नक्सा आयो।
आउँदैछ भाइ,
यो वरिपरि लाग्ने हो कि यतापट्टि मात्रै हो?
लाग्छ होला नि।
हजुर यही मात्रै हो। ए ल, गजब रमाइलो पो हुँदो रहेछ त यहाँ त, हेर्नु सक्नुहुनेछ दर्शक महानुभावहरू। यो ठाउँमा काम हुँदैछ। यहाँनिर ठुलो भवन यो बनिँदैछ, देख्न सक्नुहुनेछ। यहाँ पुलको तयारी छ, यस्तो छ। यो भवनमा काम गर्दै हुनुहुन्छ हाम्रा साथीहरू, यहाँनिर वाल उठाउँदै हुनुहुन्छ। म बुझ्नेछु कता के के बनिनेछ भनेर। यता हाम्रा ग्रिलका साथीहरू पनि काम गर्दै हुनुहुन्छ। ल यता smoking is dangerous for health, Rohit R Rai.
Rohit R Rai.
Rohit R Rai. यो चाहिँ मसला फिटेको हो।
हजुर,
हो के छ त अनि आजको यसो प्रगति विवरण सुनौँ न हजुरकै मुखबाट। अब रोहित राई, ल आजको जस के छ स्पेसल? यहाँ त वाल कता कता उठ्दैछ, यता यो साइड र उता त उठिसक्यो होला, यता चाहिँ
यो वाल माथि जान्छ नि, केही
ल
यो वाल उठ्छ नि माथि जाउँ। यो चाहिँ सिलिभेन गरेको हो क्या, त्यो भनेको बुझ्ने
भनेको बुझ्ने भाषामा भन्नु पर्यो नि त, हामी नर्मल मान्छेलाई त के थाहा।
होइन। आजभोलि हाम्रो सबैले बुझ्नुहुन्छ होइन, पूर्व पश्चिमले बुझ्ने भने यसलाई लिन्टर भन्छ होइन, लिन्टर ढलान।
मैले त बुझिनँ त सर।
त्यो भनेको चाहिँ इँटाहरू जोडिसकेपछि त्यसलाई एउटा समाउने त्यो रड बुनेर गरेको हुन्छ क्या, त्यो चाहिँ त्यो ढलान हो।
हजुर हजुर,
अब त्यो माथि अरू फेरि 6 सल इँटा जान्छ, फेरि 6 सल भनेको के हो भन्ने होला होइन,
छ सल 6 सल इट्टा, 6 स्टेप भनौँ न।
6 स्टेप जान्छ। अनि फेरि अर्को त्यस्तै ढलान आउँछ, त्यो भनेको चाहिँ विशेष पक्रिने चिज हो क्या, त्यसलाई हामीले भन्दा चाहिँ सिल्भेन ढलाइ भन्छौँ, पहिला भन्थ्यौँ होइन।
हो।
अनि अहिले यहाँ सरहरूले चाहिँ त्यसलाई लिन्टो भन्नुहुन्छ। यतापट्टि यो हुँदैछ, बाटोमा ढलान गरेको त हेरेर आइहाल्नुभयो, बाटो हुँदैछ।
बाटो हुँदैछ
अनि उतो खुकुरी स्ट्यान्डको भित्रभित्र प्लास्टर हुँदैछ।
हुँदैछ।
आज यति, आज
आज यति हो। जस्तै यो चाहिँ हाम्रो रोहित एकदम खतरा हुनुहुन्छ, उहाँलाई मैले खतरा बनाइसकेँ।
मलाई
खतरा
तपाईँको हरेक भिडियोमा खतरा खतरा भन्नुहुन्छ है।
खतरा, जस काम पनि उत्तिकै गर्नुहुन्छ। यहाँ जति पनि छ उहाँको हात उहाँले हात नहालेको सायद कुनै पनि यस्तो काम छैन, उहाँले गरिरहनु भएको छ।
छ नि हौ, छ।
यता हाम्रो साथीले मसलाको तयारी। जे होस्, यसको भनेपछि यो चाहिँ माथिसम्म नै उठ्ने हो, यो दुई साइड चाहिँ।
दुई साइड चाहिँ माथिसम्म नै उठ्छ। यस्तो माथि त्यो छाना यस्तो घुमेको हुन्छ नि, त्यो घुमेकोसम्म नै उठ्छ क्या, पुरै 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 बन्ना हुन्छ
ओहो, घुमेको सम्म नै पुरा यो पनि राउन्डै पो आउने रहेछ त त्यसो भने त होइन?
यो पनि राउन्ड नै आउँछ।
आहा, यो दुईपट्टि चाहिँ एकदम सपोर्ट पनि भएन, मजबुत हुने भयो।
हजुर,
अनि यो साइड दुई साइड चाहिँ खुल्ला हुन्छ होइन?
यो दुई साइड चाहिँ खुल्ला भन्दा पनि यसमा केही चाहिँ छ है, फोटो हेर्दा चाहिँ छ, केही चाहिँ छ, तर हामी चाहिँ गर्दैनौँ होला त्यहाँ।
जस्तै कस्तो छ?
यो
जस्तै यता आउने पस्ने बाटो त म त सोचेको थिएँ यो अगाडि बाटो होला भनेर, तर साइड बाटो हुने रहेछ नि।
साइडबाट हुन्छ, त्यो त अल्गो भयो नि त होइन, त्यो अल्गो भयो नि त, यो साइडबाटै हुन्छ होइन। ऊ त्यो नक्सामा हेर्नु त, त्यो नक्सामा सबै चिज दिएको छ है।
हजुर हजुर,
अनि त्यहाँदेखि त्यस्तै छ है छनु चाहिँ, यहाँ त्यस्तै त्यस्तै एकदम त्यस्तै हाम्रो।
त्यहाँदेखि त्यस्तै छ, त्यस्तै बनाउँदैछौँ है हामी।
डमर दाई ल आउनुहोस् त।
ल
ए आज तपाईँ यता हो?
हजुर, आज मेरो चाहिँ
ए ल
आजको हाम्रो मिस्त्री दाई,
हाम्रो लामचेसँग चाहिँ काम भयो।
हो। ए यो चाहिँ मसला हो, यो चाहिँ गम भनौँ न।
हजुर, गम।
यसको विशेष चिज।
ए ल, यसले चाहिँ यो ब्लकहरू जोड्ने काम गर्छ होइन? रोहित सर,
हजुर हजुर,
तपाईँ र मेरो फोन त उस्ता उस्तै छ कि क्या हो? तपाईँले त यो त पछाडिपट्टि लाउनु भएछ।
मेरो होइन कम्पनीको यो चाहिँ। हजुर, गोजीमा लगायो भने चल्नु अप्ठ्यारो हुने भएकोले गर्दा
ल पछाडि घाँटी के अरे ढाँडमा,
ढाँडमा भएपछि चाहिँ
तपाईँको त्यो के हो?
मेरो पनि फोनै हो।
कम्मरको
भयो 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 भऱ्यो होला,
ल जे होस्, साथीहरू काम गरिरहनु भएको छ।
धेरै राम्रो भऱ्यो।
त्यो दुईपट्टि चाहिँ उहाँहरू भनेपछि यो बिचमा चाहिँ त्यो फलामै बस्ने हो।
ल
यहाँ त फलाम लाउनु भएको छ त त्यो।
बिचमा त्यो फलामले च्यापेर चाहिँ ढलाईको मसला लगाइएको छ क्या।
ए त्यसले चाहिँ सेटिङ फर्मा, अचम्मको फर्मा पो रहेछ त यहाँ
फर्मा हो।
अचम्म
त। लु अरू ठाउँ त चाहिँ म काठको देखाएको थिएँ, यहाँ त म त त्यही जाम गर्ने पो होला भने।
होइन होइन, त्यस्तो
ए त्यो त निकाल्ने पो रहेछ त नि। आहा, हो कस्तो राम्रो आइडिया, तपाईँकै आइडिया हो?
कस्तो राम्रो है। सबै आइडियामा मेरै नाम नजोड्नु न, साथीभाइहरूको पनि छ हौ।
यो सिधा भइसकेको है।
ए
यो मैले
त्यही भयो।
ल जे होस्, दुईपट्टि उहाँहरूले लाउँदै हुनुहुन्छ। यो गोलो ठ्याक्कै राउन्ड आकारको यहाँनिर एउटा गजबको छानावाल भवन बनिँदैछ, जहाँ चाहिँ पर्यटकहरू आफूले मन परेको खानेकुराहरू ल्याउनुहुन्छ, यहाँ बसेर खानु पाइयो।
बस साह्रै राम्रो।
अहिलेसम्म यस्तो ठाउँ बनिएको थिएन, जे होस् खुसीको कुरो हो सबैलाई। फर्स्टमा चाहिँ हाम्रो रोहित सरले ल्याएर खानुहुन्छ अरे, हो?
हामीले त खाइसक्यौँ खाइसक्यौँ।
खाइसक्नुभयो
दुनियाँको सबैभन्दा छिटो भनेकै कामदार हो नि त।
हो?
सबैभन्दा पहिला कामदार पुग्छ होइन, अनि कामदारले त त्यहाँ खाइहाल्छ नि।
खाइहाल्छ।
दाइ दाइ अर्कोपट्टि आउनु।
ल यसरी उहाँहरू काम गरिरहनु भएको छ। हाम्रा मित्रहरू जे होस् तिनजना, एकजना मसला, मसला कि मसला हो?
यसलाई चाहिँ भन्छ
मसला उस्तै
मसला।
मसला।
यो जे होस् ठेट भाषा।
कसले नाम राख्यो यसको मसला?
खोइ
यसलाई चाहिँ के भन्नु? यसलाई चाहिँ गम भन्नु?
यो चाहिँ यसको नाम चाहिँ गुल हो।
हजुर गुल।
गुल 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 भन्दो रहेछ। हो, केमिकल हो, यो पनि मसला हो, मसला हो, तर यस कम्पनीको नाम चाहिँ गुल हो है, यसको गुल।
ग्लु अरे क्या
ल हाम्रो रोहित सर कडा मान्छे हो।
होइन, मैले चाहिँ फेरि गुल चाहिँ
कडा कडा भनेर मैले कडा बनाइदिएँ अरे क्या फेरि।
हो यार,
यतिको त हुनु पऱ्यो नि त होइन?
भन्नु पऱ्यो नि। घरमा गएर नि मलाई चाहिँ अब खतरा भन भनेर भन्न लाग्यो भने तनाव हुन्छ होला हौ है।
हो त नि। जेस यतिले है यो पुरै पग्लिन्छ नि, अनि यहाँबाट पनि हाल्नु पऱ्यो होइन?
पक्रिन्छ यहाँबाट। ऊ
यो बन्द,
यो बन्दैछ अब।
त्यो चाहिँ मसला हो।
त्यो चाहिँ मसला, यो चाहिँ गुलो,
यो गुलो
सुपर ग्लु।
हो
अब यहाँ बनिँदैछ मसला चाहिँ, यसले चाहिँ ट्याप्प पग्लिने कि झ्याप्प पग्लिने?
यो चाहिँ दुलोमा छिराउनुको लागि हो फेरि।
यो चाहिँ ए त्यो चाहिँ
यो डुलोमा, यो चाहिँ साइडमा
यो चाहिँ प्रत्येक दुलोमा छिराइन्छ कि के छ रोहित सर? प्रत्येक दुलोमा।
एकदम मजाले
ल यसरी रेजरबाट हेरिन्छ यहाँको ठ्याक्कै लेभल है।
लेभल एकदम।
लेभल भनेको अरू ठाउँ पाइपबाट हेरिन्थ्यो भने लेभल पाइपबाट, यहाँ चाहिँ रेजरबाट हेरिन्छ।
गजब छ। हेर्नु न, अब एकैछिनमा स्वाट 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 आइसक्यो, भइसक्यो, लागिहाल्यो।
लागिहाल्यो नि त, लागिहाल्यो।
ल है, तपाईँहरू घर बनाउँदै हुनुहुन्छ भने पक्कै पनि यो युज गर्नु सक्नुहुनेछ।
इन्टरलक ब्लक होइन,
अनि यो घर बनाउँदा चाहिँ कसरी गर्ने? यसले तेर्सो बनाएर गर्नु कि डबल लाउँदा त यो त ठुलो हुँदैन त वाल?
होइन यो यस्तै हो। यसको अर्को इँटा जस्तो होइन नहुँदो रहेछ कि तपाईँको।
हो,
यसले 5मा पनि यति नै, 10मा पनि यति नै, यो 6 इन्ची हो कि। साह्रै राम्रो क्या, साह्रै राम्रो।
साह्रै राम्रो। ल, घर बनाउँदै हुनुहुन्छ भने चाहिँ हाम्रो रोहित सरलाई सम्पर्क गर्नुहोला।
हजुर,
उहाँले चिटिक्क पारेर डिजाइन जस्तै भए पनि सक्नुहुन्छ बनाउनु। हामी यहाँनिर यो आरा धरान परिसर, यो गोर्खा चौतारी परिसरमा उहाँको काम देखिसकेका छौँ होइन?
डिस्क्रिप्सनमा नम्बर पनि राखिदिनु होला होइन,
नम्बर चाहिँ अब गोर्खा चौतारीलाई कन्ट्याक्ट गर्नुहोला, अथवा मलाई कन्ट्याक्ट गऱ्यो भने म उहाँलाई गराइदिन्छु।
सम्पर्क गराइदिन्छु।
अझै यसरी काम भइरहेछ दर्शक महानुभावहरू। यतापट्टि शौचालय पनि बनिँदैछ भने यता हाम्रो ग्रिलका साथीहरू काम गर्दै हुनुहुन्छ।
यहाँ त
पल्लोपट्टि चाहिँ
अब योभन्दा वान मोर है। अब हामीलाई ब्लक भेट्छ आउँदैन।
काम गर्दै हुनुहुन्छ। यतापट्टि ग्रिलका खतरा मान्छे हो
हो, खतरा
यो त, पुरै बङ्ग्याइदिनुहुन्छ स्वाटै पारेर।
हो नि।
यता चाहिँ भाइलाई चाहिँ मुन्दुम पुगेको छ कि छैन अझ? यो
यसलाई एडिटिङ मजाले हान्नु त, उपर जस्तो त्यस्तै हालिदिनु।
मुन्दुम पुगिरहेछ जेस भाइको। हेरौँ यहाँ अब तर्साउने जस्तो जेस हाम्रो साथीहरूसँग रमाइलो गर्न पाइन्छ, यही खुसीको कुरो। यता चाहिँ हाम्रो भेना, संसारले तपाईँलाई चिनिसक्यो, तपाईँ यहाँ यसरी बस्नुहुन्छ अनि भेना भनेर होइन?
हजुर।
संसारले युके, हङकङ, सिङ्गापुर, अमेरिका कता कताबाट हेर्नुहुन्छ मेरो भिडियो, सबैले भेना भनेको चाहिँ उहाँ नै हो है भनेर चिनिसक्नु भएको छ। केही छ भन्नु तपाईँलाई?
छैन के पनि हजुर।
ल ठिक छ।
उहाँ
अब यता फेरि हाम्रो ह्यान्डसम ब्रदर शम्भु, जय शम्भु, जस उहाँलाई पनि संसारले देखिरहनु भएको छ अहिले। Hong Kong, UK, Singapore, Korea, Malaysia, Qatar, Dubai, बाँकी देशको नामै आएन।
त्यत्रो टाढोबाट हो।
हजुर,
सबैले हेर्ने हो नि त्यहाँ त होइन।
सबैले हो नि यसरी काम गरिरहनु भएको छ। जस गोर्खा चौतारी बनाउनुमा चाहिँ उहाँहरूको नै मेन हात रहेको छ। जति पनि यहाँ पहेँलो, यसलाई के पहेँलो त भन्दैन नि, सुन्तले
यो पराल निर्माण सेवा,
कलर लगाइरहनु भएको छ। र यताको हाम्रा ग्रिलका साथीहरू यसरी काम गर्दै हुनुहुन्छ।
पराल निर्माण सेवा।
यस हाम्रो दाजु अब फेरि माथि उठाउने कि आजलाई यति हो दाजु?
आजलाई चाहिँ यति नै हो।
आजलाई यति हो।
हजुर,
म त यो यहीँ जाम होला भनेको त यो त सेटिङ फर्मा पो रहेछ त नि।
सेटिङको फर्मा मात्रै हो,
आहा, म त कस्तो मजबुत दह्रो बनाउने रहेछ भने त। जे होस्, अब यहाँदेखि अझै माथि उठ्छ होइन, गाह्रो उठ्छ।
गाह्रो उठ्छ।
ल दर्शक महानुभावहरू, यसरी काम धमाधम गर्दै हुनुहुन्छ हाम्रा साथीभाइहरू। जस वाल उठाउँदै हुनुहुन्छ यो गोर्खा चौतारीको यो दो साइडमा। यहाँ फेरि अब विभिन्न सामानहरू, सामग्रीहरू हामी देख्न पाउँछौँ यसरी। यो चाहिँ फेरि के हो भन्ने कुरो कसलाई सोध्ने हो त? शम्भु। यहाँ जे होस् यस्तो सामानहरू बनिएको छ यहाँनिर, केही न केहीको लागि यो सामानहरू युजमा आइरहेको अवस्था छ दर्शक महानुभावहरू। भने यता उहाँ त पुरै मुख छोपेर के
हो त्यो
कसको नाम हो चुलबुल चाहिँ फेरि?
फोन देख्नु भएन कहाँनिर?
हो ए फोन त कडा हो नि त उहाँको। ल यो हाम्रो भाइले चाहिँ मुन्दुम पुऱ्याएर मात्रै कुरा गर्छ नि फेरि।
ढिलो कडा।
मुन्दुम।
हाम्रो डमर सरले ए यसरी
अनि
यो लेभल हेर्नुभएको सर?
यो सिधा
सिधा, त्यही त।
सिधा लाइन।
ल।
त्यहाँ ए पुछ्नु नपर्ने रहेछ नि त, यो रहेछ नि त।
पुछ्नु पर्दैन।
ढलाई।
यता शौचालयको काम चाहिँ स्थगित केही समयको लागि हामी देख्न सक्छौँ, काम हुँदैछ।
ला त्यसको बाद यो पनि सिधा। अब लास्टको एक सल हाल्ने, त्यसपछि सबै मिलेर झोला हाल्ने है।
त्यहाँ अर्को पनि मान्छे बोलाउँछ।
पर्दैन, पर्दैन, हामी तिनजना सक्छौँ।
घोला हाल्ने अर्को साथी पनि बोलाउने।
बोलाउनु पर्यो भनेको उहाँले फेरि पर्दैन भन्नुहुन्छ।
सक्छौँ होला।
कति यो 5 मिनटमा त एक सल हाल्नु हुने रहेछ त तपाईँहरू।
लाग्छ नि।
हो?
तपाईँको यो मुनिको हो क्या, सबैभन्दा पहिला त बेस बनाइन्छ नि, त्यसले चाहिँ टाइम खान्छ क्या। त्यो चाहिँ अब त्यो हामी त्यो लेभल हेरेर होइन, लेभलमा एकदम जिरै ल्याउनुपर्छ नि त।
ओहो।
अनि त्यही भएर नत्र त यो त्यतिकै सरासर लाउनु भने त यो त विध्वंस लगाइपठाइन्छ नि।
जस यो लाएर घर बनायो भने त तपाईँको अरू एक वर्ष लाग्छ भने यो 6 महिनामा हुन्छ कि क्या हो?
6 महिना त हुँदैन होला, 9 महिनामा चाहिँ हुन्छ।
9 महिना, 3 महिना माइनस ए कति भयो?
बोनस 3 महिना।
बोनस 3 महिना, बोनस 3 महिना चाहिँ होस्, 3 महिनामा।
यसको फाइदाहरू नि, तपाईँको इँटा जोडिसकेपछि हेल्परहरूलाई मर्नुहुन्छ क्या, मसला पोखेर बाहिरतिर उठाउने गर्ने। यसमा चाहिँ हुँदैन। अब यो क्लिन, अब यो लगाइसक्यो सक्यो, जराक जरुक उठ्यो हिँड्यो, यसमा कुनै पनि रहेन कि लफडा।
मसला वेस्टेज चाहिँ गएन।
तपाईँको बोरा बिछ्याउने तल होइन हुन्छ नि त। अब इँटा जोड्दाखेरि त है बोरा थापो बोरा खेरो गयो, यो चाहिँ खेरो केही जाँदैन। साह्रै राम्रो,
साह्रै राम्रो उपाय।
हाम्रो फ्यामिली ब्लक उद्योगले असाध्यै राम्रो।
असाध्यै। यो चाहिँ कहाँ छ? धरानकै हो?
धरानको लागि कल्याण चोक, यो हाम्रो धरानको कल्याण चोकमा दिपेन्द्र राई प्रोप्राइटर होइन हुनुहुन्छ।
कल्याण चोकको।
हाल्ने है अब।
तपाईँलाई घोला हाल्नु एकदमै हतार भइसक्यो। मसला भनौँ न, घोला होइन, मसला होइन यो।
हजुर,
ल मसला हालेर चिटिक्क पारेर होइन,
साह्रै राम्रो पो त हौ।
साह्रै राम्रो पो त।
अब हेर्नु न,
यो तलदेखि हाल्नु भएको छैन होइन, पुरै अब भरिहाल्नु पर्यो तलैदेखि।
पुरै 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 तलैदेखि।
आहा, ल यस्तरी काम हुँदैछ गोर्खा चौतारीको यो ठुलो भवन। हाम्रो रोहित सर, यता हाम्रो सरको नाम चाहिँ तपाईँको नाम?
हजुर, चन्द्र।
हजुर, चन्द्र राई।
चन्द्र।
चन्द्र राई, चन्द्र राई मेरो जेठान दाई।
ए सबै तपाईँले आफ्नै मान्छे हाल्नु भएको छ कि क्या हो?
त्यस्तै त्यस्तै भन्दा पनि हुने पो भइसकेको छ नि त।
उहाँ माथिल्लोपट्टिको चाहिँ
उहाँ चाहिँ मेरो
म चाहिँ डम्बर तामाङ हो।
दाई मात्रै हो।
तपाईँ चाहिँ तामाङ हो?
हजुर, उहाँ चाहिँ तपाईँ र म जस्तै हो।
ए तपाईँ राई, म लिम्बू।
हुन्छ,
ल जे होस्।
अब हो मिलाउँ भनेको
ल यहाँ यसरी मसला यो त एक बोतलै छिर्दैन, यहाँ सबै भरिहाल्दा त।
एक बोतल होइन नि।
जान्छ नि। कोसिया हो
ल ल
होइन,
लेनाको हातमा उद्घाटन हुँदैछ होइन।
के हो बाङ्गो हाल्नुहुन्छ कि क्या हो? यता पस्यो भने केही फरक पर्छ कि पर्दैन?
होइन, हाल्ने त सबै नै हो।
यहाँ पनि हो?
हजुर।
ए
हाम्रो सबैभन्दा
मैले अघि हेरिसकेँ।
अनि तपाईँको यति मसलाले त यो त नपुग्ने रहेछ त।
पुग्दैन, 3-4 चोटि बनाउनु।
के 15 दिनमा आउने एउटा प्रतियोगिता थियो हाम्रो नाम त
ए ल यसरी छ है, यो चाहिँ जोडिँदैछ।
के थियो, हाम्रो लोकराज सरहरूले चलाउनुहुन्थ्यो नि
यता निकै भयो हामी त।
आहा ल
हजुर,
अब पल्लोपट्टि दुईजना पनि पुगेको
के थियो उनीहरूको?
म त्यहाँ होइन, त्यो दुलोमा चाहिँ हाल्नु न।
रोहित सर, यो बिचमा पनि हाल्ने हो, सबैमा हाल्ने हो?
हजुर,
यहाँ पनि हो?
यो चारपाटेमा चाहिँ अब लगाएको थिएन होइन, अब यहाँ त्यसलाई चाहिँ नलाउँदा पनि हुन्छ भनेको छ।
नहाल्दा पनि हुन्छ होला होइन।
गोलोमा चाहिँ हाल्नै पर्यो।
गोलो भनेको चाहिँ गोलो चाहिँ मेरुदण्ड हो, त्यहाँ चाहिँ हुन पऱ्यो नि त होइन, हड्डी हुनु पऱ्यो नि त मेरुदण्डमा।
ए
अब होइन हड्डी भएन भने त फेरि मेरुदण्ड त भाँचियो सकियो,
सकियो।
तिर्की भयो।
तिर्की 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 हुन्छ। चेक पो लगाइदियो त, धेरै राम्रो गर्नुभयो दाजु।
ल यसरी काम गर्दै हुनुहुन्छ एकदम मजबुत तरिकाले। मसला लाउने तरिका देखिहाल्नुभयो। यो चाहिँ पक्कै भूकम्पले पनि केही गर्दैन भन्ने कुरो जानकारी दिनुभएको छ दर्शक महानुभावहरू। यो
मैले त्यही भएर मन पराएको।
गोर्खा चौतारीको भवनमा दो साइड यसरी वाल उठाउँदै हुनुहुन्छ हाम्रा साथीहरू, देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। एकदमै मजबुत काम गर्दै हुनुहुन्छ यस क्षेत्रमा। लाउरे मामाहरूको विशेष उहाँहरूको सहयोग रहेको छ दर्शक महानुभावहरू। विशेष तिनवटा पल्टनका मामाहरूको यो सहयोग रहेको छ, जस्तै सिङ्गापुर, युके र इन्डियन आर्मीका एकमुष्ट अथवा युनिटी भएर यो काम पहिलोपल्ट यो धरानबाट उहाँले सुरुवात गरिरहनु भएको छ। एकैपल्ट एकैसाथ गोर्खा चौतारी यो निकै ठुलो एरियामा यसरी काम गर्दै हुनुहुन्छ दर्शक महानुभावहरू।
के खानुहुन्छ भन्नु त? 81 पुगे, ए 79 पुगेपछि अमला खाने हो। यति बेला अमलाको सिजन पनि छैन।
जे होस्, उहाँ सबैलाई थाहा रहेछ क्या भेना भनेर है।
उहाँ धराने भेना।
त्यही त धरानको अघि भने नि मैले, देश विदेश सबै ठाउँ हेर्दै हुनुहुन्छ, भेना भनेर चिनिसक्नु भएको छ।
कस्तो राम्रो नाम है।
हो,
नामै भेना।
शम्भु। यता हाम्रो रोहित सर त अब के भनेर खतरा गीत पनि गाइदिनुहुन्छ।
हो यार।
यो गेटको चाहिँ कहिले झार्ने अरे?
गेटको चाहिँ भोलि हुन्छ।
भोलि झार्ने?
भोलि खोल्छौँ त्यो।
ए, म त अहिले पो होला भनेर।
अहिले होइन, भोलि खोलेपछि त्यसको फेरि प्लास्टर पनि सुरु गरिहाल्ने, त्यसलाई ढिलो नगर्ने,
गेट बनाइहाल्ने,
दिइहाल्ने, ड्याङ ड्याङ दिइहाल्ने। शुभ कार्यमा ढिलो नगर्नु भन्छ नि त होइन। त्यहाँको विशेष आकर्षण भनेकै खुकुरी स्ट्यान्ड र गेटै त हो। त्यसलाई चाहिँ दामी बनाइहाल्नु पर्यो नि त।
त्यो खुकुरी चाहिँ के को बनिँदैछ? सिमेन्टकै हो?
खुकुरी चाहिँ हाम्रो रोजन सरपट्टि जान्छ होला हौ।
फाइबरपट्टि?
त्यस्तै बन्छ होला।
ए ल, त्यहाँनिर तोपहरू पनि आउनु बाँकी छ नि त। ठुल्ठुलो तोपहरू, विश्वयुद्धमा लडेका तोपहरू आउँदैछ होइन?
दुईवटा आउँदैछ होइन? एउटा एउटा हामी चाहिँ वारिपारि बसेर हानाहान खेल्नु एकचोटि कस्तो हुन्छ, कसले कस्तो छ्यान सक्ने।
म चाहिँ त्यहाँ हेर्छु कसले चाहिँ बढी तोप पड्काउनु सक्दो रहेछ।
तपाईँ चाहिँ शान्ति सेना।
शान्ति सेना।
को लिम्बूको छोरो रहेछ। म पनि हो मर्दै साथीहरूले छोडेर गइगयो।
नहालौँ ल,
ओहो, यो के हो? यो हुँदैन, यो हुँदैन, यो हुँदैन, यो
एकजना तल जानु निचे
पर्दैन, सिधै यता झार्ने धुनुपर्छ क्या यसलाई।
उचाल्छु।
अनि म पनि त उचाल्छु। पस्ने पस्ने पल्टिने चाहिँ भएन है।
ए निकालिसकेको पो?
हजुर।
निकालिदिएको पो?
यो राख्नु हुँदैन नि त भोलि।
1 2 3 ओके।
के?
एउटा त बलो।
लु हेर्नु त कति राम्रो देख्यो है। त्यसका बाद खोल्दा पनि चट्टै पऱ्यो।
हो त फिनिसिङ।
गोर्खा चौतारी आसपासको यो भवन हो भन्नु नि कति सुहाउने आयो होइन।
यसरी दर्शक महानुभावहरू यो क्षेत्रमा काम भइरहेको छ। अहिलेको वेदर देख्न सक्नुहुनेछ, क्लिन छ बट अलिकति सुक्खा लागेको छ। हामी वन जङ्गल हरियो परियो खासै देखिरहेछौँ भने अब सायद पानी पऱ्यो भने पक्कै पनि यो गजब रमाइलो देखिन्छ, हरियाली देखिन्छ। र यो आराधना परिसरको यो बाटो देख्न सक्नुहुनेछ, गजबको बाटो बनिएको छ। साथै यता गोर्खा चौतारीको काम धमाधम गर्दै हुनुहुन्छ, माथिल्लोपट्टि भवनको काम गर्दै हुनुहुन्छ। यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने धरान अनलाइन मिडियालाई सब्सक्राइब गर्नु नबिर्सनु होला भन्दै म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान, जय देश।